के हो, बिरामी हुनुहुन्छ तपाईँ?
दोर्जे तामाङ। अनि बिरामी अलि अलि बिरामी।
कहाँ बस्नुहुन्छ तपाईँ?
अहिले बस्तीतिर बसेँ, 5 नम्बर बस्तीतिर।
5 नम्बर बस्तीमा। अनि तपाईँको घरमा को को हुनुहुन्छ अहिले?
अहिले घरमा बाउ मात्रै छ,
बाउ मात्र हुनुहुन्छ? आमाहरू बस्नु भएको?
आमा त अलिक खसेको।
तपाईँको घर चाहिँ कहाँनिर कस्तो छ अहिले?
अहिले घरमा अलिक घर अलिक राम्रो छ।
घर राम्रो छ? खानाहरू के खानुहुँदैछ?
खाना अलिक भातहरू खाँदैछ।
आज के खानुभयो?
आज पनि भातहरू खाएको होला।
यो कपालहरू, यो जुङ्गाहरू काट्नु भएको छैन अहिले?
जुङ्गा काटेको छैन काका।
तपाईँ किन बिरामी हुनुहुन्छ कि कस्तो भइरहेको छ?
अलिक बिरामी जस्तो, अलिक बिरामी, अलिअलि बिरामी, अलिक राम्रो छ।
के भइरहेको छ अहिले? के भइरहेको छ? पोख्रेबोङ बस्ती यहाँ सद्भावना समाजको अध्यक्ष हुनुहुन्छ है।
हजुर।
दोर्जे घिसिङको विषय लिएर तपाईँ के भन्न चाहनुहुन्छ उहाँको अवस्थाबारे, अनि अन्य तपाईँले विशेष सरकारी गैर सरकारी संस्थाहरूलाई अन्यहरूलाई तपाईँले के अपिल गर्न चाहनुहुन्छ?
अब यो मेरो भूतपूर्व विद्यार्थी पनि हो। मैले यो शिशु शिक्षादेखिको क्लास 4 सम्म यसलाई पढाएको र त्यति बेलासम्म यसको मेन्टल एकदमै राम्रो थियो। यसले स्कुलमा पनि एकदमै पढाइमा पनि एकदमै राम्रो केटो थियो र हाम्रो सचिवले भनेअनुसार यसलाई केही मेन्टल्ली त्यो एफेक्ट के भयो कि त्यहाँदेखि पछाडि चाहिँ तपाईँको यो घर छोडेर त्यसरी हिँड्यो। घर छोडेर त्यसरी हिँड्ने बित्तिकै यहाँ नानीहरूले जे पहिले नै सबै वृत्तान्त भनिसक्नु भएको छ र त्यस्तो त्यस्तो कतिवटा हुँदाखेरि चाहिँ जब यहाँ ल्याएर चाहिँ हामीले यहाँ सबैले एउटा सानो उसलाई सुत्ने ठाउँहरू जब बनाइदिउँ, त्यहाँदेखि यो गाउँमा त्यसरी नै बस्दैछ। विशेष बिहानको खाना यहाँ हाम्रो सचिव महोदयहरूकोतिर खान्छ, दिउँसो सबै हाम्रोतिर यता माथि वा अघि भने जस्तो जहाँ इच्छा लाग्छ त्यसै गर्छ। र यसलाई अब यो अवस्थामा हुँदा हजुरहरूले देखिसक्नु भएको छ, यसलाई कुनै संस्था सङ्गठन या एनजिओ कुनै कसैले अथवा गभर्मेन्टको थ्रुबाट एउटा सानो डेरासम्म बनाइदिनु पाए र यसलाई केही अलिकति त्यस्तो किसिमको कोही भत्ता सत्ता हुन पाएदेखि चाहिँ सायद यो बाँचिन्जेलसम्ममा यसको जीवनमा केही न केही दुःख चाहिँ हुने थिएन होला भन्ने लाग्छ। अब कोही दिन अप्ठ्यारो पनि पर्न सक्छ, कोही दिन अब नानीहरू पनि कोही कारणवश बाहिरतिर जाने पनि बाध्यता पर्छ, अब कतिवटा मान्छेको कामहरू पर्छ र त्यस्तो त्यो कतिवटा हुँदाखेरि चाहिँ यसलाई त्यस्तो कुनै किसिमको व्यवस्था संस्था सङ्गठन एनजिओ अथवा गभर्मेन्टको तर्फबाट केही सहुलियत पाए चाहिँ यो बाँचिन्जेलसम्म यसको जीवनमा केही अप्ठ्यारो पर्ने थिएन भन्ने लाग्छ। मेरो तर्फबाट चाहिँ भन्नुलाई चाहिँ विशेष यही नै छ।
मैले अब दोर्जेको विषयमा भन्नुपर्दाखेरि सम्पूर्ण जिम्मा लिएर हामी गाउँले नै राखेका छौँ। उसलाई कुनै गैर सरकारी संस्था, एनजिओ, सरकारी सहुलियत आएको खण्डमा हामी सद्भावना समाजको मार्फत नै उसलाई काम गर्ने गर्छौँ। हामी उसलाई जे जति सहुलियत हुन्छ सद्भावना समाजको सेक्रेटरी, प्रेसिडेन्ट अनि सम्पूर्ण सदस्यहरूको सल्लाहमा नै हामी उसलाई आजीवन जतिसम्म बाँच्न सक्छ उसलाई निर्वाह गर्ने हाम्रो इच्छा छ। हाम्रो सद्भावना समाज छ, समाजको प्रेसिडेन्ट श्री आइके सर हुनुहुन्छ, म सेक्रेटरी हुँ। अनि हामीले यसलाई के सम्झिन्छौँ भने यसलाई विशेष गरेर केही नभए पनि यसको यो मेन्टलको ट्रिटमेन्ट हुन सके र यसलाई कुनै गैर संस्था, गैर एनजिओहरूले यसलाई कुनै ट्रिटमेन्ट गरिदिए राम्रो हुने थियो। अनि यसलाई एनजिओहरूले, कुनै एनजिओहरूले सरकारी सहुलियत मिलेर यसो एउटा डेरासम्म बनाइदिनु पाए, लुगाफाटा फेरिदिनु पाए यसको कल्याण हुने थियो भन्ने मेरो विचार छ।
तपाईँहरूले देखिनु भए अनुसार विशेष त उहाँको अहिले वर्तमानमा परिवारहरूको सदस्यमा कोही हुनुहुन्छ कि हुनुहुन्न?
एउटा भाइ छ, उसको मतलबै छैन, भाइसँग केही मतलबै छैन। बाउ त मर्यो भनेको बाउ चाहिँ छ भन्छ ऊ, उसलाई त्यो पनि पत्तो छैन,
उसलाई उहाँलाई अहिलेसम्म कुनै गैर सरकारी संस्थाहरूबाट सहयोगहरू केही मिलेको छ कि छैन?
केही छैन। मैले यो कुरा बिडिओसँग एकताल गरेँ, एउटा बिडिओ राम्रो आउनु, हाम्रो एग्रिकल्चर अफिसर राम्रो आउनु भएको थियो, उसलाई मैले कुरा गर्दाखेरि उसले एउटा भोटर लिस्ट मात्रै ल्याउनुहोस् न, भोटर लिस्ट ल्याउनु भयो भने म यसलाई भत्ताको व्यवस्था गरिदिन्छु भन्थ्यो। यसको भोटर लिस्ट मैले कति खोजेँ, उसको सन्तानहरूलाई गरेँ, मैले भोटर लिस्टै पाइनँ उसको। नपाउँदाखेरि के चिज नपाउँदाखेरि उसलाई त्यो बुढौली भत्ताको 1000 रुपियाँ मन्थली गर्ने पनि व्यवस्था गर्न सकिएन हामीले।
कागजपत्र नहुनाको कारण।
उहाँको खास एड्रेस चाहिँ यहीँ
पोख्रेबोङ बस्ती 5 नम्बर हो उसको खास बजार मुनि।